प्रस्थानको पुस्तक अध्याय 28। पुजाहारीको पोसाक। तैले इस्राएलीहरूका बीचबाट तेरो दाजु हारुन र त्यसका छोराहरूलाई त कहाँ ले र तिनीहरूले मेरो निम्ति पुजाहारीको काममा सेवा गरून्। हारुन र त्यसका छोराहरू नादाब, अबीहू, एलाजार र इतामार। गौरव र शोभाको निम्ति तैले तेरो दाजु हारुनको निम्ति पवित्र पोसाकहरू बनाउनु। जति शिल्पकारहरू छन् जसलाई यस्ता कुरामा मैले बुद्धिले परिपूर्ण पारेको छु, तिनीहरूलाई तैले भन्नु कि तिनीहरूले हारुनका पोसाक त्यसलाई यो कामको निम्ति नियुक्त गर्नलाई बनाउन् र त्यसले पुजाहारीको पदमा मेरो सेवा गरोस्। तिनीहरूले बनाउनु पर्ने पोसाकहरू यिनै हुन्: छाती पाता, एपोत, अलखा, बुनेको लबेदा, एउटा फेटा र पटुका। तिनीहरूले तेरो दाजु हारुन र त्यसका छोराहरूका निम्ति पुजाहारीको पदमा मेरो सेवा गर्नलाई पवित्र वस्त्र बनाउन्। तिनीहरूले सुन र निलो, बैजनी, रातो धागो र मसिनो गरी सुती कपडा प्रयोग गरून्। एपोत। तिनीहरूले एपोत चाहिँ सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी सुती कपडाले निपुणताका साथ बनाउन्। त्यो गाँस्नलाई त्यसका दुवै छेउमा गाँसेका दुई काँधे बन्धन हौन्। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कमरपेटी एपोतको त्यही टुक्राको र त्यस्तै काम भएको सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। तैले दुईवटा आनिक्स लिएर त्यसमा इस्राएलका छोराहरूका नाउँ खोप्नु। तिनीहरूका जन्म अनुसार तिनीहरूमध्ये 6 जनाका नाउँ एउटा पत्थरमा र बाँकी 6 जनाका नाउँ अर्को पत्थरमा खोप्नु। पत्थर खोप्ने शिल्पकारले जसरी छाप खोप्छ त्यसरी नै ती दुवै पत्थरहरूमा इस्राएलका छोराहरूका नाउँ खोप्नु। तब तैले ती पत्थर सुनका रत्न जडिने मणिघरमा जड्न लगाउनु। ती दुवै पत्थर एपोतका काँधे बन्धनमा इस्राएलका छोराहरूका निम्ति सम्झनाको पत्थर हुनलाई लगाउनु र हारुनले तिनीहरूका नाउँ परमप्रभुको सामु आफ्ना दुवै काँधमा सम्झनाको निम्ति बोक्ने गरोस्। अनि तैले सुनका मणिघर बनाउनु। डोरी जस्ता बाटेका निखुर सुनका दुईवटा सिक्री बनाउनु र ती बाटेका सिक्री ती मणिघरमा लगाउनु। छाती पाता। न्याय गर्नलाई छाती पाता सिपालु शिल्पकारद्वारा बनाउनु। एपोतको बनावट जस्तै त्यो पनि सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। त्यो वर्गाकार र दोबर पट्याइएको होस्। त्यसको लमाई 1 बित्ता र चौडाइ 1 बित्तै होस्। तब तैले त्यसमा मणिहरूका 4 लहर गरी मणि जड्नु। पहिलो लहर मानिक, पुष्पराज र बेरुजको होस्। दोस्रो लहर फिरोजा, निर र पन्नाको। तेस्रो लहर नीलमणि, हाकिक र कटेलाको। चौथो लहर पीतमणि, आनिक्स र बिलौरको होस्। यी सबै सुनका मणिघरहरूमा जडिउन्। ती मणिहरू इस्राएलका छोराहरूका नाउँ अनुसार 12वटा हौन्। हरेकमा छापमा खोपे जस्तै 12 कुलमध्ये एउटाको नाउँ हौन्। छाती पाताको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाउनु। तैले त्यसको निम्ति सुनका दुईवटा मुन्द्री बनाएर छाती पाताका दुवै कुनामा लगाउनु। सुनका दुईवटा सिक्री छाती पाताको छेउछेउमा भएका ती दुई मुन्द्रीमा लगाउनु। दुवै सिक्रीका अर्का दुई छेउ चाहिँ ती दुवै मणि घरमा जडेर एपोतका काँधे बन्धनमा अगाडिपट्टि लगाउनु। फेरि सुनका दुईवटा मुन्द्री बनाएर छाती पाताका अर्का दुवै कुनामा एपोततिर भित्रपट्टि बिटमा लगाउनु। सुनका अझ दुईवटा मुन्द्री बनाएर एपोतको अगाडिपट्टि दुवै काँधे बन्धनका मुनिबाट र एपोतको कमर पेटी माथिको सिउनिनेर लगाउनु। छाती पाता चाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोतका मुन्द्रीहरूमा निलो फित्ताले कमरपेटीमा बाँध्नु कि त्यो एपोतदेखि सर्न नपाओस्। जब हारुन पवित्र स्थानमा प्रवेश गर्नेछ तब त्यसले आफ्नो हृदयमाथि न्यायको छाती पातामा परमप्रभुको सामु निरन्तर सम्झनाको निम्ति इस्राएलका छोराहरूको नाउँ बोकोस्। तैँले न्यायको छाती पातामा उरिम र तुम्मिम राख्नु, ताकि जहिले जहिले हारुन परमप्रभुको सामुने जान्छ तहिले तहिले ती त्यसको हृदयमा हौन्। यसरी हारुनले इस्राएलीहरूका निम्ति न्याय गर्ने साधनहरू आफ्नो हृदयमा परमप्रभुको सामुने निरन्तर बोकोस्। पुजाहारीका अन्य पोसाक। तैँले एपोतको सम्पूर्ण अलखा निलो रङको बनाउनु, त्यसको बीचमा टाउको छिराउन प्वाल बनाउनु र नच्यातिनलाई कठालोको प्वाल जस्तै बुनेको बिट होस्। त्यसको तलको फेरोमा निलो, बैजनी र रातो धागोका दारिमहरू बनाउनु र बीच बीचमा सुनका घन्टीहरू लगाउनु। एउटा सुनको घन्टी र फेरि एउटा दारिम पर्ने गरी अलखाको वरिपरि होस्। हारुनले सेवा गर्दा त्यो लगाओस्। पवित्र स्थानभित्र परमप्रभुको सामुने प्रवेश गर्दा र बाहिर निस्कन्दा त्यसको आवाज सुनियोस् र हारुन नमरोस्। तैँले निखुर सुनको एउटा पाता बनाएर त्यसमा औँठीको छाप खोपे झैँ यो कुरो खोप्नु। परमप्रभुको निम्ति पवित्र त्यो निलो फित्ताले फेटामा बाँध्नु र त्यो फेटा अगाडि होस्। हारुनको निधारमा त्यो होस् र इस्राएलीहरूले जे जति पवित्र भेटी चढाउँछन् ती पवित्र थोकहरूको दोष हारुनले बोकोस्। त्यो निरन्तर त्यसको निधारमा रहनेछ। यसरी ती भेटीहरू परमप्रभुको सामु ग्रहण हुन सकुन्। लबेदा चाहिँ मसिनो सुती कपडाको बुन्नु र फेटा पनि मसिनो सुती कपडाको बनाउनु। बुट्टा हाल्नेद्वारा पटुका पनि बनाइयोस्। तैँले हारुनका छोराहरूका निम्ति लबेदा, पटुका र फेटाहरू तिनीहरूका गौरव र शोभाको निम्ति बनाउनु। ती तैँले आफ्नो दाजु हारुन र त्यसका छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु। तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून्। तैँले तिनीहरूका शरीर ढाक्नलाई सुती कपडाका भित्री वस्त्र बनाउनु। ती कम्मरदेखि जाँघसम्म पुगुन्। हारुन र त्यसका छोराहरू भेट हुने पालमा प्रवेश गर्दा अथवा पवित्र स्थानमा सेवाको निम्ति वेदीको नजिक आउँदा ती लगाएका हौन्, ताकि तिनीहरू दोषी नहौन् र नमरुन्। यो चाहिँ हारुन र त्यसका सन्तानका निम्ति अनन्तको विधि होस्।